हाउस वाइरिङ। अन्डरग्राउन्ड हाउस वाइरिङ्ग गर्दा ढलान गर्नु अगाडि रड बिछ्याइसकेपछि पाइपलाई कसरी बिछ्याउने भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजेको छु। आशा छ भर्खर भर्खरै सिक्दै गर्नुहुने इलेक्ट्रिसियनहरूलाई यसले फाइदा पुर्याउनेछ। प्रत्येक पोइन्टहरूलाई नापजाप गरी सर्कुलर बक्स राख्ने, त्यसपछि मात्र पाइपलाई बिछ्याउन सुरु गर्ने। यहाँ मैले प्रत्येक कोठामा वालमा लाइट नदिकन सिलिङमै लाइट हुने गरी चारतिर सेट गरेको छु।
यो वालमा दिएको
डिस्ट्रिब्युसन बक्सलाई राख्ने ठाउँ निश्चित गर्ने र त्यही ठाउँबाट प्रत्येक कोठालाई मेन लाइनको पाइपहरू दिने।
यो कोठाको लागि यहाँबाट मेन लाइन दिएर यसमा डिस्ट्रिब्युसन गरेको छ। यहाँबाट त्यसको लागि मेन लाइन त्यो कोठामा यहाँ दिएको छ, यहाँ छ। यहाँबाट फेरि यसका यो कोठालाई मुख्य लाइन डिस्ट्रिब्युसन गरिएको छ। चार सुरमा चारवटा पोइन्ट दिएको छ। त्यसको चाहिँ वालमा वाल लाइट नदिकन चार सुरमा चारवटा पोइन्ट दिएको छ। अर्को यो कोठाको लागि यहाँबाट मेन लाइन आयो, मेन लाइन आएर यहाँ आएको छ। यहाँबाट यो कोठालाई वितरण गरिएको छ। यहाँ काठहरू छन्, काठले गर्दाखेरि अलिकति समस्या। अब यो भर्याङको लागि यहाँबाट मेन लाइन दिएर यहाँ झारिएको छ, यहाँ झारिएको छ। यहाँबाट फेरि टु वे स्विचको लागि माथि एउटा पाइप फैलाएको छ। त्यो यो कोठाको लागि यहाँबाट मेन लाइन दिएर यहाँ ल्याइएको छ। यो ढोकाको सिधा तल झारिएको छ र यहाँबाट फेरि यसलाई यो कोठालाई सप्लाई गरिदिएको छ। यसरी चार सुरमा चारवटा पोइन्ट राखिएको छ र यो वालमा चाहिँ वाल लाइट यसमा राखिएको छैन। अब घरको डिजाइन हेर्दा यो किसिमको देख्न जान्छ, यस्तो छ। यो एउटा कोठा भयो, त्यो एउटा कोठा, यो बिचको चाहिँ सिटिङ रुम भनेर छुट्याइएको छ। यो सिटिङ रुममा चाहिँ वाल लाइटलाई व्यवस्था गरिएको छ। त्यसको लागि यसैबाट अर्को बाहिरलाई पनि लाइन यहीँबाट सप्लाई हुने गरी दिएको छ। कोठा यस किसिमको छ। यो एउटा कोठा भयो, यो भयो, त्यो अगाडिको सटर रुम, यो अर्को कोठा र यो पुरै भयो सिटिङ रुम, त्यो अर्को बेडरुम। यो बेडरुममा अब यो ढोका भयो, यो ढोकाकै ठिक सिधा अगाडि यो माथिपट्टि यसको स्विच यहाँनिर बस्ने गरी यसलाई पाइप त्यही अनुसारले आवश्यकता अनुसारको पाइप यहाँ झारिएको छ। यो यहाँबाट आएको यो स्विचको लागि भयो र यहाँनिर आएको चाहिँ वाल लाइटको लागि प्लस र अनि यसमा चाहिँ टिभीको लाइन आउँछ। यहाँनिर यो भित्तामा टिभी बस्छ, एउटा टिभीको लाइन चाहिँ बाहिरपट्टिबाट यहाँ भित्र दिएको छ र यहीँबाट अर्को माथिल्लो तल्लाको लागि टिभीको लाइन दिएको छ। यो रुममा यहाँनिर एउटा मेन लाइन आएको छ र एउटा चाहिँ कोठाको लाइनको लागि यो पाइप खसाइएको छ। यो प्यासेज हो, र प्यासेजकै ठिक बिचौँ बिचमा पारेर चाहिँ यसलाई यहाँ एमसिबीको लागि जहाँबाट सम्पूर्ण लाइनहरू चाहिँ डिस्ट्रिब्युसन हुन्छ, यहाँ एमसिबी बक्स बस्नको लागि यहाँ पाइपहरू सम्पूर्ण पाइपहरू यहाँ खसालिएको छ। यहीँबाट अरू ठाउँमा विभाजन गरिएको छ, बस्नेछ। त्यसको लागि यो पाइपहरू यहाँ जम्मा एकीकृत गरिएको छ। यो सटर रुम हो, सटर। यो सटरमा यहाँ दुईवटा पाइप खसेको छ, एउटा मेन लाइनको लागि र अर्को यो कोठामा जाने सर्किटको लागि। यसरी पाइप हाल्ने सिस्टमलाई तयारी गरिएको छ र अनि अर्को भाग म तार कसरी छिराउने भन्ने कुरा म प्रस्तुत गर्नेछु। सम्पूर्ण पाइप हालेको तरिका यो तरिकाले हालिएको छ। यो पहिलो रुम, दोस्रो रुम, यो तेस्रो रुम, यो चौथो रुम,